सर्वप्रथम चाहिँ प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीले 20औं वर्षदेखि 40औं वर्षदेखि चाहिँ अर्ग्यानिक प्रमोसन गर्नुपर्छ भनेर अर्ग्यानिक वस्तुहरू उत्पादन गर्दै आइरहेको थियौँ। अहिलेसम्म सरकारले खासै सुनिरहेको अवस्था हामीले अनुभव गर्न पाइरहेको थिएन।
प्रधानमन्त्रीज्यूबाट चाहिँ आफ्नो सचिवालयलाई चाहिँ हाम्रै अगाडि चाहिँ निर्देशन पनि दिनुभयो र यी के के बाधा छन्, के संशोधन, कुन ऐन संशोधन गर्नुपर्छ अथवा के नयाँ बनाउनुपर्छ, यो गर्ने तुरुन्त गर्नुहोस् भनेर आदेश भएको हुनाले आज हामी धेरै सकारात्मक सोच लिएर चाहिँ यहाँबाट निस्किँदैछौँ।
सर्वप्रथम चाहिँ प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीले 20औं वर्षदेखि 40औं वर्षदेखि चाहिँ अर्ग्यानिक प्रमोसन गर्नुपर्छ भनेर अर्ग्यानिक वस्तुहरू उत्पादन गर्दै आइरहेको थियौँ। अहिलेसम्म सरकारले खासै सुनिरहेको अवस्था हामीले अनुभव गर्न पाइरहेको थिएन। तर प्रधानमन्त्री कार्यालयबाट नै हामीलाई चाहिँ अर्ग्यानिक एसोसिएसनलाई उहाँहरूले खोजेर हिजो नै उहाँहरूले इन्भिटेसन पठाएर 11 बजीको चाहिँ टाइम दिनुभयो। त्यसको लागि म उहाँलाई धेरै धेरै प्रधानमन्त्री कार्यालयलाई दिन पनि चाहन्छु। कमसेकम यस्तो स्वास्थ्यप्रदक उत्पादनहरू गर्नुपर्ने, नेपालमा अर्ग्यानिक उत्पादनहरू भइरहेको थियो, तथापि हामीले चाहिँ केमिकलयुक्त उत्पादनहरू खाइरहनु परेको अवस्थामा अर्ग्यानिक प्रमोसन गर्नको लागि अर्ग्यानिकका समस्याहरू के छन्, उत्पादनको लागि, विदेश निर्यातको लागि र सर्टिफिकेसनको लागि के छन् भनेर उहाँले क्वेसन गर्नुभएको थियो। हाम्रो मागहरू पनि यो दुई चारवटा नै थियो। त्यसमा चाहिँ हाम्रो अर्ग्यानिक सर्टिफिकेसनको कुरा यो एकदमै महँगो छ। बाहिर विदेशबाट ल्याएर चाहिँ हामीले इन्सपेक्टरहरूलाई जाँच गराएर चाहिँ हामीले डलरमा पे गर्नुपर्छ। सर्टिफिकेसन नेपाल सरकारले प्रोभाइड गर्नु सकेको छैन आजसम्म। अर्ग्यानिक सर्टिफिकेसन विदेशबाट लिएर आउनुपर्छ। अर्को त्यो सँगसँगै ल्याबोरेटरीहरू इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिएसन भएको छैन। त्यसले गर्दाखेरि हाम्रो डिएफटिक्युसीबाट दिएको सर्टिफिकेसन नेपाललाई त भ्यालिड हुन्छ, तर थर्ड कन्ट्रीको लागि भ्यालिड हुँदैन। त्यसले गर्दा नेपाल सरकारले इन्टरनेसनल एक्रिडिएसनको ल्याब व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो। अर्को सँगसँगै अर्ग्यानिक सर्टिफिकेसन खर्चिलो भएको कारणले गर्दाखेरि कृषि मन्त्रालय अन्तर्गत हामीले सुविधा पाइरहेको पनि यो विगत 3 वर्षदेखि चाहिँ नपाइरहेको अवस्थामा त्यसलाई पनि हामीले यो अर्ग्यानिक उत्पादन गर्नेहरूलाई प्रमोसनको हिसाबले त्यो सर्टिफिकेसनको पनि उपलब्ध गराइदिनु पर्ने भन्ने माग रह्यो। यति हुँदाहुँदै पनि अर्ग्यानिक मल चाहिँ उत्पादन गर्ने युरिया मलको लागि चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च भइराख्दाखेरि अर्ग्यानिक उत्पादनको लागि चाहिँ बजेटहरू छुट्याइने तर कार्यान्वयन नभइरहेको अवस्थामा चाहिँ अर्ग्यानिक उत्पादन गर्नको लागि बजेट छुट्याउनु पर्यो, कार्यविधि बन्नु पर्यो, एउटा नियम कानुन र कार्यविधिसहित यो अर्ग्यानिकको चाहिँ छुट्टै बनेर लिएर जानु पर्यो। त्यसले गर्दाखेरि हरेक सरकारलाई हामीले भनिराख्नु परेन, एउटा नियमन भएर जाओस् भन्ने हाम्रो मागहरू रह्यो। उहाँले चाहिँ यी सबै कुराहरू चाहिँ अर्ग्यानिक प्रमोसनको लागि जायज छ, उहाँको सचिवालयलाई निर्देशन दिएर हामी भोलि नै यसको लागि के गरिदिनु पर्ने हो त्यसको लागि चाहिँ हामी सहकार्य गर्न अगाडि बढाउन तयार छौँ भनेर हामीले आश्वासन दिनुभयो। हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रधानमन्त्रीज्यूबाट चाहिँ आफ्नो सचिवालयलाई चाहिँ हाम्रै अगाडि चाहिँ निर्देशन पनि दिनुभयो र यी के के बाधा छन्, के संशोधन, कुन ऐन संशोधन गर्नुपर्छ अथवा के नयाँ बनाउनुपर्छ, यो गर्ने तुरुन्त गर्नुहोस् भनेर आदेश भएको हुनाले आज हामी धेरै सकारात्मक सोच लिएर चाहिँ यहाँबाट निस्किँदैछौँ। र अर्ग्यानिक, अब यो चियाको मात्रै कुरा होइन, चिया, कफी, मसला जे होस् नेपालमा उत्पादन हुने सबै अर्ग्यानिकका बारेमा चाहिँ आज हामीले कुरा राख्यौँ। उहाँले पनि चासो राखेर चाहिँ सोध्नु भयो। त्यसले गर्दाखेरि अब एक प्रकारले अब यो हाम्रो लागि चाहिँ यस्तो खालको इन्टरेक्सन प्रोग्राम नै जस्तो भयो। यो चाहिँ रमाइलो राम्रो पहिलो अनुभव पनि रह्यो।
तपाईँको आफ्नो माग चाहिँ के थियो प्रधानमन्त्री के हो?
हाम्रो माग भनेको अर्ग्यानिक जस्तो अन्य युरिया डिएपीहरूलाई दिए जस्तै अर्ग्यानिक मलहरूमा पनि अनुदान दिनु पर्यो भन्ने कुरो थियो। अर्ग्यानिक प्रमाणीकरण धेरै खर्चिलो छ, त्यसमा अनुदानको कुरो थियो र निर्यातमा अनुदान हामीले पाइराखेका थियौँ, त्यो अहिले रोकिएको छ, त्यो पनि पाउनुपर्छ भन्ने कुरो थियो। र नेपालमै एउटा अर्ग्यानिक प्रमाणीकरण संस्था चाहियो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था चाहियो भन्ने कुरो थियो। यी हाम्रा मागहरू चाहिँ यस्तै हुन्।
अहिले चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको प्रक्रिया कस्तो हुन्छ, कसरी अर्ग्यानिक प्रमाणित गरिन्छ?
यो चाहिँ अहिले विदेशबाट मात्रै हुन्छ, हामी कहाँ चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक संस्था प्रमाणीकरण संस्था छैन। अहिले जर्मनीबाट, अस्ट्रेलियाबाट, इन्डियाबाट, स्विजरल्यान्डबाट यसरी भइराखेको छ र हामीले धेरै पैसा विदेश पठाउनुपर्छ अर्ग्यानिकको नाममा। त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था यहीँ हुँदाखेरि चाहिँ त्यो लागत पनि घट्ने र काम पनि छिटो हुने, यो कुराहरू हामीले राख्यौँ। र यसमा चाहिँ आवश्यक के गर्नुपर्छ त्यो कुरा अगाडि बढाउनु भनेर चाहिँ आफ्नो सचिवालयलाई हाम्रै अगाडि निर्देशन भएको छ।
अब यस अघिका सरकारहरूले चाहिँ तपाईँहरूको कुरालाई सुन्थे, महत्त्व दिएका थिए यसरी जसरी अहिले कुरा गर्नुभएको छ यहाँले?
अनि सुन्न चाहिँ सुन्थे, काम चाहिँ हुँदैन थियो। अब अहिले पनि सुन्न चाहिँ धेरै राम्ररी सुनिएको छ, पहिलाको भन्दा राम्ररी हामीले चाहिँ त्यस्तो धेरै औपचारिकता ननिभाइकनै हामी बसेर छलफल गऱ्यौँ। अब कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
हस्, धन्यवाद यहाँलाई।
एउटा मल।
प्रधानमन्त्रीसँग छलफलको लागि आउनुभयो होइन? प्रधानमन्त्रीसँग के विषयमा छलफल भयो, हजुरहरूका कुरा चाहिँ के थिए?
हामीलाई प्रधानमन्त्रीजीले नेपालको अर्गानिक अभियानका बारे कुरा गर्न भनेर नेपाल अर्गानिक एसोसिएसन भन्ने एउटा संस्था छ, त्यसको तर्फबाट उहाँले बोलाउनु भयो र अर्गानिक एसोसिएसनका प्रतिनिधि म अध्यक्ष हुँ र त्यस्तै गरेर के अरे चाहिँ सचिव र सदस्यहरू हाम्रो अर्गानिकमा खास गरी काम गर्ने के अरे चाहिँ चिया कफीको क्षेत्रमा काम गरिराख्ने साथीहरूसँग हामी 5जना प्रतिनिधि आएर भेट गऱ्यौँ।
यो बिचमा चिया निर्यातमा अवरोध पनि भइराखेको थियो, पटक पटक भइरहन्छ, यो के कारणले हुन्छ, यसलाई निराकरण कसरी गर्ने भनेर कुराकानी भयो प्रधानमन्त्रीसँग?
यो चियाको अवरोध भएको चाहिँ अर्गानिकलाई भएको होइन, नन अर्गानिकलाई र त्यो सिटिसीलाई मात्रै भएको हो, अर्थात् नन अर्गानिकलाई भएको हो।
नन अर्गानिक कुरा हो।
त्यसबारे चाहिँ के अरे चाहिँ छोटो कुराकानी भयो, लामो कुराकानी अर्गानिक प्रमोसनको बारे नै भयो।
अर्गानिक चियाको चाहिँ कस्तो छ नेपालमा, उत्पादन कस्तो छ, चुनौती के के बेहोर्नुपर्छ यहाँहरूले?
चुनौती धेरै छन्, जति उत्पादन भयो त्यसको एकदम सेफ राम्रो मार्केट छ, संसारभरि डिमान्ड छ र अर्गानिक भएपछि वातावरण हुन्छ, राम्रो हुन्छ, के अरे चाहिँ स्वस्थकर हुन्छ, यो खोज्छ संसारले। हामीले उत्पादन गर्न सकेका छैनौँ, त्यही कुराहरू हामीले प्रधानमन्त्रीलाई जाहेर गऱ्यौँ।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो तपाईँहरूका समस्याप्रति?
प्रधानमन्त्रीजी अत्यन्तै पोजिटिभ हुनुहुन्छ कि अर्गानिक के अरे कृषिको लागि जे जे गर्नुपर्ने यसका लागि हामीले के अरे लिखित माग पनि राख्यौँ र उहाँले सकारात्मक रूपले यसलाई कार्यान्वयन गर्न आफ्नो सचिवालयलाई निर्देशनसम्म दिइसक्नुभयो हाम्रै अगाडि।
हस्,
उहाँको एकछिन नाम र पोस्ट लिउँ।
मेरो नाम दीपक बाँसकोटा, म अर्गानिक एसोसिएसनको अध्यक्ष, अझै भन्नु चाहिँ पूर्व गृह राज्य मन्त्री, अहिले म चाहिँ नि यो कञ्चनजङ्घा टी स्टेटको चाहिँ नि संस्थापक अध्यक्ष, अनि यो पहाडी चियाको एसोसिएसन छ हटवा भन्ने त्यसको पनि अध्यक्ष, र नेपालमा अर्को वैदिक अभियान पनि छ, नेपाल महर्षि वैदिक फाउन्डेसनको पनि अध्यक्ष।
हजुरको नाम र पोस्ट। हस्।
सर्वप्रथम चाहिँ प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीले 20औँ वर्षदेखि 40औँ वर्षदेखि चाहिँ अर्ग्यानिक प्रमोसन गर्नुपर्छ भनेर अर्ग्यानिक वस्तुहरू उत्पादन गर्दै आइरहेको थियौँ। अहिलेसम्म सरकारले खासै सुनिरहेको अवस्था हामीले अनुभव गर्न पाइरहेको थिएन। तर प्रधानमन्त्री कार्यालयबाट नै हामीलाई चाहिँ अर्ग्यानिक एसोसिएसनलाई उहाँहरूले खोजेर हिजो नै उहाँहरूले इन्भिटेसन पठाएर 11 बजीको चाहिँ टाइम दिनुभयो। त्यसको लागि म उहाँलाई धेरै धेरै प्रधानमन्त्री कार्यालयलाई दिन पनि चाहन्छु। कमसेकम यस्तो स्वास्थ्यप्रदक उत्पादनहरू गर्नुपर्ने, नेपालमा अर्ग्यानिक उत्पादनहरू भइरहेको थियो, तथापि हामीले चाहिँ केमिकलयुक्त उत्पादनहरू खाइरहनु परेको अवस्थामा अर्ग्यानिक प्रमोसन गर्नको लागि अर्ग्यानिकका समस्याहरू के छन्, उत्पादनको लागि, विदेश निर्यातको लागि र सर्टिफिकेसनको लागि के छन् भनेर उहाँले क्वेसन गर्नुभएको थियो। हाम्रो मागहरू पनि यो दुई चारवटा नै थियो। त्यसमा चाहिँ हाम्रो अर्ग्यानिक सर्टिफिकेसनको कुरा यो एकदमै महँगो छ। बाहिर विदेशबाट ल्याएर चाहिँ हामीले इन्सपेक्टरहरूलाई जाँच गराएर चाहिँ हामीले डलरमा पे गर्नुपर्छ। सर्टिफिकेसन नेपाल सरकारले प्रोभाइड गर्न सकेको छैन आजसम्म। अर्ग्यानिक सर्टिफिकेसन विदेशबाट लिएर आउनुपर्छ। अर्को त्यो सँगसँगै ल्याबोरेटरीहरू इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिएसन भएको छैन। त्यसले गर्दाखेरि हाम्रो डिएफटिक्युसीबाट दिएको सर्टिफिकेसन नेपाललाई त भ्यालिड हुन्छ, तर थर्ड कन्ट्रीको लागि भ्यालिड हुँदैन। त्यसले गर्दा नेपाल सरकारले इन्टरनेसनल एक्रिडिएसनको ल्याब व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो। अर्को सँगसँगै अर्ग्यानिक सर्टिफिकेसन खर्चिलो भएको कारणले गर्दाखेरि कृषि मन्त्रालय अन्तर्गत हामीले सुविधा पाइरहेको पनि यो विगत 3 वर्षदेखि चाहिँ नपाइरहेको अवस्थामा त्यसलाई पनि हामीले यो अर्ग्यानिक उत्पादन गर्नेहरूलाई प्रमोसनको हिसाबले त्यो सर्टिफिकेसनको पनि उपलब्ध गराइदिनु पर्ने भन्ने माग रह्यो। यति हुँदाहुँदै पनि अर्ग्यानिक मल चाहिँ उत्पादन गर्ने युरिया मलको लागि चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च भइराख्दाखेरि अर्ग्यानिक उत्पादनको लागि चाहिँ बजेटहरू छुट्याइने तर कार्यान्वयन नभइरहेको अवस्थामा चाहिँ अर्ग्यानिक उत्पादन गर्नको लागि बजेट छुट्याउनु पर्यो, कार्यविधि बन्नु पर्यो, एउटा नियम कानुन र कार्यविधिसहित यो अर्ग्यानिकको चाहिँ छुट्टै बनेर लिएर जानु पर्यो। त्यसले गर्दाखेरि हरेक सरकारलाई हामीले भनिराख्नु परेन, एउटा नियमन भएर जाओस् भन्ने हाम्रो मागहरू रह्यो।
उहाँले के भन्नुभयो प्रधानमन्त्री?
उहाँले चाहिँ यी सबै कुराहरू चाहिँ अर्ग्यानिक प्रमोसनको लागि जायज छ, उहाँको सचिवालयलाई निर्देशन दिएर हामी भोलि नै यसको लागि के गरिदिनु पर्ने हो त्यसको लागि चाहिँ हामी सहकार्य गर्न अगाडि बढाउन तयार छौँ भनेर हामीले आश्वासन दिनुभयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।